यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईको सूचना र समाचारको साथी। Please subscribe us for news and entertainment.
दर्शकवृन्द नमस्कार। गडिमाई मन्दिरमा बलि दिएको निर्दोष पशुपक्षीको आत्मा शान्तिको कामना गर्दै इलाम लगायत देशभर आज श्रद्धाञ्जली तथा दीप प्रज्वलन गरिएको छ। गढीमाईमा 8,000भन्दा बढी रागा, खसी, बोका लगायत अन्य पशुपक्षीहरूलाई बलि दिएको छ र यो चाहिँ धर्मको नाममा यो सही नभएको र निर्दोष पशुपक्षीलाई देवीले बलिको रूपमा ग्रहण नगर्ने भन्ने मान्यताका साथ सूर्योदय नगरपालिकाको फिक्कलमा श्री कृष्ण प्रणामी समाजमा आबद्ध श्री कृष्ण प्रणामी सेवा समिति, श्री कृष्ण प्रणामी युवा परिषद, श्री कृष्ण प्रणामी बाइजुरा सङ्घ र विभिन्न श्री कृष्ण प्रणामी मठ मन्दिरका व्यक्तित्व र पदाधिकारीहरूको सहभागितामा फिक्कल चोक बजारमा दीप प्रज्वलन भएको। गडिमाई मन्दिरमा निर्दोष पशुलाई बलि दिँदा प्राणीको बाँच्न पाउने अधिकार हनन भएको तथा देवीले बलि नलिने मान्यता राख्दै बलि चढाइएका प्राणीको आत्मा शान्तिको कामना गर्दै श्रीकृष्ण प्रणामी समाजमा आबद्ध श्रीकृष्ण प्रणामी युवा परिषद, श्रीकृष्ण प्रणामी सेवा समिति, श्रीकृष्ण प्रणामी बाइजुरा समिति, विभिन्न मन्दिर समितिका पदाधिकारी, युवा वर्ग लगायत स्थानीयको स्वतःस्फूर्त सहभागितामा उक्त कार्यक्रम सम्पन्न भएको हो। देशैभरि एकसाथ यही मङ्सिर 27 गते साँझ 5 बजे श्रद्धाञ्जली तथा दीप प्रज्वलनको आयोजना गरी ती निर्दोष पशुपक्षीको आत्मा शान्तिको कामना गर्दै पशुबलिको सांकेतिक विरोध गरिएको हो। देशभरका सबै जिल्लामा एकसाथ गरिएको कार्यक्रममा फिक्कलमा इलामको सूर्योदय नगरपालिका फिक्कलमा पनि कार्यक्रम भएको थियो। श्री कृष्ण प्रणामी मन्दिर फिक्कलका सचिव मिलन राईले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा श्री कृष्ण प्रणामी मन्दिर आरुबटेका अध्यक्ष राजकुमार कटेल, श्री कृष्ण प्रणामी युवा परिषद इलामका अध्यक्ष शेखर भट्टराई लगायतले बोल्नु भएको थियो। सहभागीले पृथ्वी सबैको साझा मञ्च भएकोले प्राणीको बाँच्न पाउने अधिकारको रक्षा गर्दै गढीमाईमा हजारौं जनावर पशुपक्षीको बलि दिनु गलत भएको बताएका छन्। साथै सहभागीहरूले निर्दोष पशुपक्षीको आत्मा शान्तिको कामना पनि गरेका छन्। आउनुहोस् यसबेला सोही कार्यक्रममा सहभागी हुनुभएका केही व्यक्तिहरूको भनाई जस्ताको तस्तै यहाँहरूमाझ राख्दैछौँ।
प्रणाम, म मिलन राई, मेरो घर सूर्योदय नगरपालिका वार्ड नम्बर 12। तपाईँले देख्दै हुनुहुन्छ ब्यानर बोलिरहेको छ। हरेक 5 वर्षमा गढीमाईमा लाग्ने जुन मेला छ र त्यहाँ एउटा अन्धविश्वासको कारणले जुन निर्दोष पशुहरूलाई चाहिँ नि जुन हत्या गरेर बलि चढाउने जुन कुप्रथा छ त्यसको अन्त्य गर्दै हामी तमाम प्रणामी समाज अन्तर्गतका जिल्ला कार्य समिति, सेवा समिति, बाइजू सङ्घ र प्रणामी सम्प्रदायका अन्य सुन्दर साथ लगायत मन्दिरहरू मिलेर देशव्यापी रूपमा आज चाहिँ नेपाल अधिराज्यको 52वटा जिल्लामा हामीले यो कार्यक्रम एकसाथ सम्पन्न गरेका छौँ र त्यहाँ मारिएका अबोध र ती पशुहरूको आत्माको चिर शान्तिको कामना गर्दै हामीले यो एकसाथ कार्यक्रम सम्पन्न गरेका छौँ। र खास गरी हाम्रो यो उद्देश्य भनेको चाहिँ बलि प्रथालाई अन्त्य गर्ने नै हो र समाजलाई समुन्नत बनाउन हर किसिमको यो हिंसा मात्रै नभएर हरेक किसिमको चाहिँ नि समाजमा घट्ने हिंसाहरू पनि अन्त्य गरौँ र हिंसारहित एउटा समुन्नत समाजको सिर्जना गरौँ भन्ने हाम्रो उद्देश्यसहित यो कार्यक्रम आज हामीले सम्पन्न गरेका हौँ।
नमस्कार, म शेखर भट्टराई, श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति इलाम अध्यक्ष। कस्तो रह्यो भने हाम्रो केन्द्रदेखिकै अहिले 52वटा जिल्लामा चाहिँ मेन गरी गढीमाईमा जुन पशुको अत्याधिक मात्रामा हिंसा भइरहेको, त्यो हिंसाले दुर्गन्ध फैलिएर नकारात्मक राम्रो नभएर नकारात्मक कुराहरू मात्रै भेटिएको कारणले गर्दा पनि हामीले यो बलि प्रथा मठ मन्दिरलाई सार्वजनिक ठाउँलाई हटाउनुपर्छ भन्ने केन्द्रको निर्देशन अनुसारै हामीले यो कार्यक्रमलाई आज सञ्चालन गरेका हौँ।
हजुर, भनेपछि 52वटा जिल्लामा गर्नुभयो।
हजुर, 52वटा जिल्लामा।
हजुर, कस्तो रह्यो फिक्कलको यो सूर्योदयको इलामको कार्यक्रम?
फिक्कलमा सोचेभन्दा अत्याधिक राम्रो भएको महसुस भएको छ। किन भन्दा पहिले हिजो मात्रै हामीलाई केन्द्रले निर्देशन गरे अनुसार आज हामीले छोटो तयारी गर्दा पनि लगभग 150, 200, 250को हाराहारीमा भक्तजनहरू यसको समर्थकहरू आइदिनु भएकोमा हामी के अरे खुसी नै छौँ। यसको।
प्रणाम, म सफलता राई, इलाम श्रीकृष्ण प्रणामी युवा परिषद कार्य समितिको सहसचिव। र आज चाहिँ हामी यहाँनिर गढीमाईमा भएको भर्खरै बलि प्रथा जुन जहाँ चाहिँ हजारौँ पशुहरूको हत्या गरिन्छ त्यो प्रथाको विरुद्धमा त नभनौँ, त्यसलाई अलिकति फरक ढङ्गबाट होइन, धर्मको लागि बलि होइन, तर आफ्नो बरु मान्छे मान्छेमा सहयोग गरौँ भन्ने अलिकति सचेतना यहाँबाट फैलाउनका लागि पनि हामीले सानो दीप प्रज्वलन कार्यक्रम आज गरेको छौँ र यहाँको कार्यक्रम एकदमै सफल पनि भएको छ।
म दिपेन्द्र आचार्य, मेरो घर सुनपा 2 पशुपति नगर हो। म चाहिँ शाकाहारी बनाऊ अभियानको एकजना अभियन्ता हुँ र यो गडिमाई मेला भनेको एसियामै सबैभन्दा बढी पशुहरूको बलि दिने जुन चाहिँ एउटा अन्धविश्वास छ त्यसमा हो। हामी विशेष गरेर के छ भन्दा संयुक्त राष्ट्र मञ्चले नै एउटा हाम्रो साझा पृथ्वी भनेर एउटा रिपोर्ट निकालिसकेको छ दिगो विकासको लागि। र यसमा मान्छेको मात्र होइन, यो मानिसको मात्र होइन, पृथ्वी सम्पूर्ण प्राणीको हो। त्यसैले हामीले सम्पूर्ण प्राणीले बाँच्न पाउनु पर्दछ भनेर हामी प्राणीको अधिकारको लागि लड्नको निम्ति पनि आज यो कार्यक्रम गरिरहेका छौँ। र यसले के हुन्छ भन्दाखेरि जुन चाहिँ समाजमा दुर्गन्ध छ, अहिले प्रदूषणहरूको कुरा आइरहेको छ, यो सबै कुरोलाई समेटेर हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।
यसरी सहभागीहरूले बलि प्रथाको अन्त्य गर्नुपर्ने र निर्दोष पशुपक्षीलाई बलि दिने कार्य गलत भएको भन्दै त्यो कार्य रोक्नुपर्ने पनि बताएका छन् र पृथ्वी सबैको साझा मञ्च भएको पनि बताएका छन् भने माताले बलि ग्रहण नगर्ने समेत बताएका छन् र ती निर्दोष पशुपक्षीको आत्मा शान्तिको कामना समेत गरेका छन्।